वाक्यमा अगाडिको कुरा भयो भन्दैमा पछाडिको कुरा हुन जरुरी छैन वा आवश्यक छैन भनेर जनाउनलाई 는다고 해서 भन्ने व्याकरणको प्रयोग गर्न सकिन्छ। विशेषण हो भने फाच्छिम भए पनि नभए पनि दागो हेस प्रयोग गर्नुपर्दछ, जस्तै मान्था मान्थागो हेस, सादा सादागो हेस। र क्रियापदमा चाहिँ फाच्छिम छ भने 는다고 해서, जस्तै मक्ता 먹는다고 해서। र यदि फाच्छिम छैन भने 니은다고 해서, जस्तै खादा खान्दाको हेस। र फाच्छिम छ भने पनि 니은다고 해서 नै हुन्छ, जस्तै 만들다 만든다고 해서। र नामपदमा चाहिँ अन्त्यमा फाच्छिम छ भने इरागो हेस, जस्तै 선생님 선생님이라고 해서। र फाच्छिम छैन भने रागो हेस, खासु खासुरागो हेस। यसको केही उदाहरणहरू हेरौँ। 비싸다고 해서 품질이 좋은 게 아니에요. महँगो हो भन्दैमा गुणस्तर राम्रो हुन्छ भन्ने छैन। 돈을 많이 번다고 해서 행복한 것은 아니에요. पैसा धेरै कमाउँछ भन्दैमा खुसी हुन्छ भन्ने छैन। 선생님이라고 해서 뭐든지 아는 것은 아니에요. अर्थात् शिक्षक हो भन्दैमा सबै कुरा थाहा हुन्छ भन्ने छैन।